हामी यति बेला सिन्धुपाल्चोक जिल्लाको फुलपिङडाँडा गाउँ विकास समितिको बिन्जेल गाउँमा आइपुगेका छौँ, जहाँका 99% घरहरू ध्वस्त भएका छन् र यो गाउँ विकास समितिमा मात्रै 25 जनाभन्दा बढीले ज्यान गुमाएको सरकारी तथ्याङ्क छ। यो गाउँमा, यो गाविसमा यति दर्दनाक स्थिति छ कि उनीहरू आफ्नो घर भत्केको छ र बारीको पाटोमा खुल्ला आकाश पनि बस्न बाध्य छन्, रात कटाउन, भोक भोकै रात कटाउन विवश छन्। उनीहरूको यो भूकम्पले लगाएको घाउमा, चहराइरहेको घाउमा मलम लगाउने प्रयासस्वरूप आज हामी जीवन विज्ञान समूह, मेरी बासै समूह, त्यस्तै भद्रगोल समूह र सगुन डटकमको समूह यो गाउँमा आएर घाउमा मलहम लगाउने प्रयास गरेका छौँ र उनीहरूको मुहारमा केही हद भए पनि खुसी देखिएको छ, खुसी छाएको छ।
यो दुःखको क्षणमा हामी एउटा समवेदना लिएर आएका छौँ। यहाँहरूको दुःखमा हामी साथमा छौँ, किनभने पीडा हामीलाई पनि भएको छ। यहाँहरूलाई शारीरिक पीडा भएको छ, भौतिक क्षति भएको छ, हामीलाई पनि मानसिक पीडा भएको छ, मानसिक क्षति भएको छ। हामी चुप्प लागेर सुत्न सकेनौँ। यहाँ हाम्रा दाजुभाइहरू सबै यो पीडामा हुनुहुन्छ, यत्रो ठुलो प्राकृतिक विपत्तिमा हुनुहुन्छ। हामी चुप्प लागेर कसरी बस्न सक्थ्यौँ र हामीले निरन्तर प्रयास गरि नै रह्यौँ र यो जहाँ बढी क्षति भएको छ हामीलाई थाहा पनि थिएन कहाँ धेरै भएको छ, तर हाम्रो फोकस सिन्धुपाल्चोकमा रह्यो। सिन्धुपाल्चोकलाई नै हामीले केन्द्र बनाएर कार्यक्रमहरू, यो राहत कार्यक्रमहरूलाई सञ्चालन गऱ्यौँ। त्यसमध्ये हामीले सिरुवारी, डडुवा र त्यो तल झ्याँडी माझी गाउँ, अनि साँगाचोक र उता यो पाल्चोक गाविस, यो सिन्धु यो उसमा पर्छ कदम, र अर्को पाल्चोक गाविस अनि कदमबासमा हामीले राहत वितरण गरिसकेका छौँ र अहिले तपाईँहरूको सामु हामी अहिले उपस्थित छौँ र हामीले करिब अहिलेसम्म 47,000 किलो खाद्यान्न वितरण गरिसकेका छौँ। त्यस्तै 300 भन्दा बढी पालहरू वितरण गरेका छौँ र अहिले हामी यो यहाँहरूको साथमा आउँदाखेरि हामीले केही चामल, दाल, चिउरा, नुन अनि लगायतका खाद्यान्नहरू, चाउचाउ लगायतका, त्यसपछिबाट यो म्याटहरू छ ओछ्याउनको लागि र त्रिपालहरू, जुन विशेष गरेर हामीले त्रिपाल कति खोज्दा पनि नपाएको, हाम्रो सीताराम सर उहाँ अमेरिकामा हुनुहुन्थ्यो, उहाँबाट यो पीडा उहाँलाई पनि असह्य भयो। उहाँले एउटा प्रसङ्ग सुनाउनुहुन्थ्यो, जुन बेलामा उहाँ कार्यक्रम प्रस्तुत गर्न नियमित जुन कार्यक्रम सेड्युल भइसकेको थियो, कार्यक्रम प्रस्तुत गर्न जानुभयो, उहाँले प्रस्तुत गर्न सक्नु भएन, भक्कानिएर आयो भित्रबाट र त्यो बेलामा सबै दर्शकहरू उठेर भन्नुभयो, हामी तपाईँहरूको साथमा छौँ, तपाईँ एक्लै हुनुहुन्न, तपाईँ नेपाल जानुहोस्, हामी तपाईँको पछाडि छौँ भन्नुभयो। त्यसरी त्यो पीडा लिएर आउनुभएको थियो। उहाँले उहीँबाट त्रिपालको यहाँ खाँचो छ भन्ने बुझ्नुभएछ र त्रिपालको व्यवस्था उहीँबाट गर्नुभयो र यहाँ आउने बित्तिकै हामीले करिब 260 थान त्रिपाल पायौँ र त्यसैमध्ये केही त्रिपालहरू पनि हामीले यहाँ तपाईँहरूलाई लिएर आएका छौँ। र यो अहिले हामीलाई यो जीवन विज्ञानले यो राहत कार्य सुरु गरेको थियो, तर यसमा अहिले यत्र कलाकार, प्रसिद्ध कलाकारहरूको साथ हामीले पाएका छौँ। जीवन विज्ञान परिवार अत्यन्तै उत्साहित छ, यो जारी रहन्छ र यसमा हामी अब यो दोस्रो चरणमा, अहिले पहिलो चरणमा हामी यो राहत प्याकेज के हुन सक्छ तत्कालको लागि गरिरहेका छौँ, तर यो पाल त्रिपालले अहिले यो बर्खा धान्ने।
यो देशकै सबभन्दा ठुलो पीडा र देशै रोइरहेको अवस्थामा आज तपाईँहरूको ठाउँ सिन्धुपाल्चोक जो महाभूकम्पबाट सबभन्दा बढी चाहिँ छेदविच्छेद भएको ठाउँमा हामी चाहिँ यसरी चाहिँ तपाईँहरूलाई केही राहतको प्याकेज लिएर आएका छौँ। र यो घटना हुँदाखेरि चाहिँ हामी दुईजना धुर्मुश–सुन्तली अमेरिकामा कार्यक्रम प्रस्तुत गर्ने क्रममा पुगेका थियौँ र देशलाई परेको यो चोटमा चाहिँ हामी अमेरिकामा बसेर रम्ने रमाउने भन्दा पनि तपाईँहरू समक्ष नै आएर प्रत्यक्ष रूपमा केही राहत सामग्री लिएर चाहिँ तपाईँहरूलाई भेटेरै आफ्नै हातले हस्तान्तरण गरौँ, तपाईँहरूको पीडामा पनि केही सहयोगी बनेर अगाडि बढौँ भन्ने मनसायले चाहिँ हामी सम्पूर्ण अमेरिकाका कार्यक्रमहरू पनि क्यान्सल गरेर आयौँ र आएपछि हामी निरन्तर यही अभियानमै छौँ। यसरी नै तपाईँहरू जस्तै पीडितकामा पुगिरहेका छौँ, सबै जिल्लामा पुग्ने हाम्रो लक्ष्य छ, सबै ठाउँमा पुग्ने हाम्रो योजना छ।
भएको छ। उहाँहरूले हामीलाई कन्ट्याक्ट गरेर चाहिँ हामी पनि सहयोग गर्न चाहन्छौँ हाम्रो देशको लागि, हाम्रो देशको नेपाली सबै सम्पूर्ण नेपाली जो अहिले एकदमै पीडामा हुनुहुन्छ उहाँहरूको लागि सहयोग गर्न चाहन्छौँ भनेर उहाँहरूले हामीलाई केही केही जति सक्नुहुन्छ आफ्नो तर्फबाट आफ्नो गच्छे अनुसारको सहयोग हामी समक्ष पुर्याउनु भएको छ र हामीले उहाँहरूलाई वचन पनि दिएका छौँ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी कोही पनि यो चिजबाट टाढा हुनुहुने छैन, हामी उहाँहरू सम्पूर्णलाई सहयोग गर्छौँ, उहाँहरूलाई प्रत्यक्ष भेटेर हामी तपाईँहरूको राहत चाहिँ ठाउँ ठाउँमा पुर्याउँछौँ र उहाँहरूलाई खुसी बनाउँछौँ, हँसाएर होइन, उहाँहरूलाई राहतको चाहिँ एउटा प्रक्रियामा राहतको अभियानमा ठ्याक्क हातमा हस्तान्तरण गरेर खुसी बनाउँछौँ भनेर हामीले यो वचन गरेका छौँ उहाँहरू समक्ष। र हाम्रो मनले पनि अमेरिकामा बसेर अहिले हाँस्न र हँसाउन भन्दा पनि नेपालमै आएर नेपालीको सेवा गर्न र राष्ट्रको लागि केही गर्नको लागि चाहिँ आज यही नेपालीले हामीलाई यत्रो कलाकार बनाइदियो, विश्व सामु चिनाइदियो र त्यही नेपालीको लागि, त्यही नेपालको लागि हामीले किन नगर्ने भनेर हामी अमेरिकाबाट फर्केर यो किसिमको राहत अभियान गरिरहेका छौँ। र यसमा चाहिँ जीवन विज्ञान यसरी सक्रिय भएर लागेको देखेर चाहिँ हामी पनि सँगै जान्छौँ है, तपाईँहरूसँगै सहकार्य गऱ्यो भने अझ राम्रो हुन्छ भनेर हामी त्यसरी उहाँ सरसँग जीवन विज्ञानसँग हामी यसरी सहकार्य गरेर आयौँ। सगुन.com जो एउटा सामाजिक सञ्जाल, यो सगुन.कमको बारेमा भन्नुपर्दा अमेरिकामा एकजना बस्नुहुने हाम्रो नेपाली दाजु हुनुहुन्छ, उहाँले एउटा यति राम्रो सञ्जाल, यति राम्रो विश्वव्यापी काम गर्न लाग्दै हुनुहुन्छ। यो तपाईँहरूलाई पछि पनि जानकारी हुनेछ, हाम्रो एउटा नेपालीले गरेको ठुलो कार्य हो। र यो सगुन.com पनि हामी समक्ष छ। र हाम्रो गणेश मान सिंह मेमोरियल हस्पिटल जो अहिले ललितपुरमा छ, उसले पनि जति पनि बिरामीहरू हुनुहुन्छ हामी निःशुल्क उपचार गर्छौँ, यो हाम्रो देशलाई परेको दुःखको कुरा हो भनेर उहाँहरू पनि हामी समक्ष एम्बुलेन्स लिएर डाक्टरको साथमा चाहिँ यसरी आउनुभएको छ। हामी सम्पूर्ण तपाईँहरूसँग मिलेर आएका छौँ र हाम्रो भद्रगोलको भाइहरू यति सक्रिय भएर लाग्नु भएको छ। उहाँहरू हामी अमेरिकामा हुँदा पनि यहाँदेखि नै लागिरहनु भएको थियो, जब भूकम्प गयो त्यस दिनदेखि नै उहाँहरू पनि यसरी चाहिँ सहयोग गर्नुपर्छ, एउटा नेपालीलाई भएको पीडामा सहयोग गर्नुपर्छ भनेर उहाँहरू पनि लागिरहनु भएको छ।
पहिलो नम्बरमा भनेको हामी सबै नेपाली हो, यो कुरो हामीले बुझ्नु जरुरी छ। एउटा नेपालीले पढ्दा एउटा नेपालीले जहिले पनि सहयोग गर्ने भावनाको विकास गरौँ, किनभने हामी नेपाली एकजुट भयौँ भने हामीलाई कसैले खेलाउन पनि सक्दैन, हामीलाई कसैले फुटाउन पनि सक्दैन। यो एकता सिन्धुपाल्चोक जिल्लाबाट यहाँबाट सुरुवात होस् त्यो भन्न चाहन्छु। र आज हाम्रो प्रत्यक्ष उपस्थिति हामीभन्दा अग्रज दाई भाउजू हाम्रो अगाडि हुनुहुन्छ, सरहरू हुनुहुन्छ। कलाकारिताको हिसाबबाट यो कलाकारहरू आज तपाईँहरूको गाउँमा उपस्थिति हुँदाखेरि हिजोसम्म अघिसम्म पनि तपाईँहरूलाई अलिकति पीडा थियो होला, दुखित हुनुहुन्थ्यो होला, कतिपय बालबच्चा भाइ बहिनी बुवा आमाहरूको मुखमा उज्यालो देख्न पाइएको छ यो।
र यो जिल्लामा, यो सिन्धुपाल्चोक जिल्लामा जुन हाम्रा भगवान, जुन हाम्रो अब हामीलाई माया गरेर कलाकार बनाइदिनु हुने तपाईँहरू नै हो। तपाईँहरूलाई सहयोग गर्न पाउँदाखेरि यो एउटा यो सामाजिक संस्था जुन एउटा जीवन विज्ञान भन्ने संस्था, उहाँ साँच्चै नै साक्षात् एउटा भगवान्कै रूप लिएर उपस्थित हुनुहुन्छ तपाईँहरूको सामु। आदरणीय दाई धुर्मुस दाई, भाउजू र सगुन.com अनि हाम्रो गणेश मानसिंह मेमोरियल हस्पिटलका टोली, जुन टोली हुनुहुन्छ, तपाईँहरूलाई भएको पीडालाई अलिकति भने नि मलमपट्टि लगाउन सकियोस् भन्ने हिसाबले हामी यहाँ तपाईँहरूको गाउँमा आइपुगेका छौँ। र मेरो एउटा मात्रै भनाइ के हो भन्दा, पीडामा पर्नुहुने जति जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, राहतको नाममा चाहिँ पीडितले अलि त्यसलाई चाहिँ उपभोग गर्न पाओस्।
जसलाई गाह्रो भइरहेको छ उहाँहरूले वहाँनिर एउटा फन्ड राइज गरिरहनु भएको छ र भोलिको दिनमा यसले एउटा ठुलो घोषणा गर्ने सम्भावना पनि रहेको म जानकारी गराउन चाहन्छु। र स्कुलबाट वञ्चित भएको बालबच्चाहरूको लागि पनि ठुलो एउटा राहत लिएर आउने सक्ने उहाँहरूले हामीलाई बताइरहनु भएको छ र एउटा ठुलो अहिले राहतको बेला उहाँहरू लागिरहनु भएको छ र अमेरिकामा एउटा ठुलो बस्ने उहाँहरूको प्रतिनिधिको रूपमा म यहाँ आएको छु।
विपत्तिमा थोरै भने सिरामल खुवाउनको लागि हामी आएका छौँ र अघि नै हाम्रो सीताराम कटेल धुर्मुस सरले भन्नुभयो, गणेशमान सिंह मेमोरियल हस्पिटलले नेपाल अधिराज्यका अहिले भूकम्पमा परेर हातखुट्टा भाँचिएका, अङ्गभङ्ग भएका सम्पूर्णको लागि फ्रीमा उपचार गर्छौँ, अपरेसन गर्छौँ। त्यसको लागि हामी अमेरिका, क्यानाडा र अस्ट्रेलिया, इन्डियाको डाक्टरको विशेषज्ञ टिम आएर हामी कहाँ 17 जनाको टिम आएर उपचार सुरु भइसकेको छ। तपाईँहरू कसैलाई पनि त्यस्तो छ भने एक पैसा पर्दैन। त्यो गर्नको लागि गणेशमान सिंह मेमोरियल हस्पिटल यहाँहरूको साथमा जतिखेर रहन्छ 6 महिनासम्म तपाईँहरूको ट्रिटमेन्ट गरेर पनि हामी पैसा नलिकन गर्छौँ। र
म नेपाली हो, नेपाली आज नेपाल दुखेको छ, देश रोएको छ। यो अवस्थामा मैले आफ्नो ठाउँबाट एउटा आफैलाई परेको पीडा सम्झिएर सहयोग गर्नुपर्छ भन्ने भावनाले म तपाईँहरू समक्ष यसरी आएको छु। र एउटा धरारा भत्किएको छ, एउटा भौतिक संरचना कमजोर भएको छ, तर हाम्रो मन बलियो भएको छ। हाम्रो मन बलियो भयो भने हामी त्यस्ता हजारौँ धराराहरू फेरि बनाउन सक्छौँ।
र एउटा जानकारी, उहाँको चाहिँ यो बच्चामा धेरै ठुलो इन्फेक्सन भएको छ यो भूकम्पले र अत्यन्त दुखी हुनुहुन्छ र गणेशमान सिंह मेमोरियल हस्पिटलमा चाहिँ उहाँको चाहिँ
घर त जग्गो ढुङ्गै ठगानमा छैन।
अनि तपाईँहरू अहिले कहाँ कसरी बसिरहनु भएको छ?
ती बारीको पाटा सबै नेपालीले आफ्नै दुःख सम्झेको, त्यसमा धन्यवाद छ।
भूकम्पले यहाँ धेरै क्षति पुर्याएको छ, धनजनको क्षति भएको छ, मानिसहरू थुप्रै मरेका छन्, थुप्रै चौपायाहरू मरेका छन्, दुई पायाहरू मरेका छन्, जग्गा जमिनहरू पनि तहस नहस भएको छ। यहाँ अब मानिसले कसैले आफ्नो अन्नपातहरू निकाल्न सकेका छैनन्, सबै पहिरोमा गएको छ, धेरै नोक्सान भएको छ।
उनीहरूको दैनिकी अहिले कस्तो छ?
दैनिकी अहिले एकदमै दयनीय अवस्थामा छ। स्वच्छ खानेपानी छैन, घाँस बाँसको अवस्था अत्यन्तै दयनीय छ, घाँस छैन, बाँस छैन, खुल्ला आकाशमुनि बस्नु परिरहेको छ।
यस्तो अवस्थामा केही सामाजिक कर्म गर्ने सङ्घ संस्थाले केही राहत सहयोगहरू उपलब्ध गराएका छन्, जुन आजै पनि गराए, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूको राहत सहयोगप्रति तपाईँको भनाइ?
अनि यसरी सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूमा हाम्रो यो गाउँवासीको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। यस्तो सङ्घ संस्थाहरूले धेरै सहयोग गर्दैदेखि हुन्थ्यो। अहिले यो पहिलो नै यो संस्था हो, यो अहिलेसम्म यसरी गर्ने पहिलो संस्था हो। अहिले गाविसको तर्फबाट 15 केजी चामल र 1 केजी नुन, 1 केजी दाल र 1 लिटर तेल दिएको छ। अन्यबाट खासै त्यस्तो सहयोग भएको छैन।
ठुलो कुरो हाम्रो घर लड्यो, घर छैन, बस्ने बास छैन। अब खाना पनि त्यही अलिअलि अब यसो लडिरहेको ठाउँमा त्यही माटामा नै लडाइँ गरेर नै झुत्तिखेर नै त्यो ज्यानै माया मारेर भित्रभित्र पसेर नै झिकियो अलिअलि झिक्न चाहिँ, तर झिकेर मात्रै नि भएर त्यसलाई पेल्ने मिसिन छैन। त्यसो हुनाले राहत कहीँबाट पाएको छैनौँ हामी। अब बस्नलाई छाप्रामा बारीको पाटामा हामीले पाल हालेर बस्न खोजेको हो, पाल पनि हामीले कहीँबाट पाएका छैनौँ। तर दुःखले हामी एउटा सानो पालमा 5-6 घरको धुरी महिलाहरू पुरुषहरू मिलेर त्यहाँ गुन्द्रुक खाँदा जसरी हामी पोको पारेर बस्यौँ। हामीलाई अहिलेसम्म चाहिँ अब हामीलाई कहीँबाट पनि अहिलेसम्म सहयोग राहत कहीँबाट आएको छैन। तर अहिले चाहिँ अब उहाँहरूले धेरै धेरै सहयोग गर्नुपर्छ, धेरै धेरै मुरी मुरी धन्यवाद छ मबाट पनि, अब हाम्रो टोल संस्थाबाट पनि। तर यस्तो गरी यो गाविसबाट चाहिँ हामीलाई अब 15 केजी चामल र 1 लिटर तेल, 1 मानो नुन र 1 केजी दाल यति पाएका छौँ। तर हामीले अहिलेसम्म कहीँबाट पनि पाएको छैनौँ। तर यही डाँडामा पनि अन्ततः कति पायो भनेका छन्, र हामीले चाहिँ केही पनि पाएको छैनौँ सहयोग।
अनि अहिले कहाँ बसिरहनु भएको छ, कसरी बसिरहनु भएको छ?
मेरो जस्ता पनि छैन, अर्काको ओतमा लाएर बसेको छिमेकीको घरमा अब लोग्ने पनि हुनुहुन्न, लोग्ने मान्छे नि, र अर्काको आडमा लिएर बसिरहेको छु म।
यो अत्यन्त दर्दनाक स्थिति छ र यहाँका अधिकांश जहाँ चाहिँ अब खासै पुनः प्रयोगमा आउन सक्ने अवस्थाका घरहरू त प्राय छैनन् नै भन्दा हुन्छ। तैपनि केही जीर्ण अवस्थामा देखिए पनि धेरै क्षतविक्षत भएर चाहिँ भत्केको अवस्थाले गर्दाखेरि त्यहाँ कतिपय स्थानमा चाहिँ मान्छेहरू परेका छन् र चौपायाहरू त त्यही अनुपातमै क्षति भइरहेको छ र त्यसको पनि एउटा उद्धार गर्न नसकेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ एउटा समुदायमा एउटा महामारी फैलिन सक्ने स्थिति देखिन्छ र यसमा चाहिँ उचित ढङ्गको चाहिँ एउटा सहयोगको चाहिँ अपेक्षा भइदिए हुन्थ्यो भन्ने खालको अब आम समुदायको चाहिँ अपेक्षा। मानिसको अहिलेको एउटा दैनिकी जीवन चाहिँ अत्यन्त कष्टकर अवस्थामा गुज्रिने अवस्था भएको अवस्थामा राहत आएको छ। यसले केही एउटा मलमपट्टि गर्ने काम भएको छ।
भूकम्पले गोरु मर्यो, बाख्रा खसी 7-8 वटा छ्याप्पै भयो। घरबाट केही सामान निकाल्न पाइएन, निकाल्न सक्ने स्थिति नै छैन। अब बारीको पाटामा बसिया छ। उहाँहरूलाई त धेरै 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 मुरी मुरी यो आत्मैदेखिको धन्यवाद दिन चाहन्छु म चाहिँ। यसरी अब यहाँ हाम्रो घर गाउँमा एउटालाई परेको समस्या अर्काले उसलाई परे भनेर भन्ठान्नुहुन्छ भने उहाँहरू अब बाहिरदेखि आएर यसरी नेपालीहरूको लागि यत्रो सहयोग गर्न आउनुभयो। हामी अब दिउँसो भएर पो हामी बाँच्यौँ, हामीले उहाँहरूको मुख पनि देख्न पायौँ, उहाँहरूले नि हामीलाई सहयोग गर्न सक्नुभयो। राति भइदिए सहयोग पनि पाइँदैन थियो र अब कोही पनि केही हुँदैन थियो, अब कसरी हुन्थ्यो र।
धेरै धेरै धन्य दिन्थ्यौँ नि, हामीलाई देख्न पाइयो, राम्रो भयो, रातो दिनुभयो, राम्रो भयो, मरिन्थ्यो है।
10जना पऱ्यो, त्यसलाई त्यो ठुलो कुरो सोच्नु हुँदैन। अब घरबाट झिक्ने सामानहरू केही झिक्न नपाए नि उहाँहरूको मुख देख्न पायौँ, उहाँहरू धेर थोर जति आएको अब हामीले लिन पायौँ।
हो, तपाईँहरूलाई धन्यवाद छ। हाम्रो घर हेर्नुहोस्, त्यहीँ फोटो खिचेर लग्यो हुन्छ है, बाटै पर्छ, अब घर छैन है।
लुगा फेर्दा बसिरहेछु, लुगा झिक्न सकेको छैन।
अहिले कहाँ बसिरहनु भएको छ?
म यिनीहरूको त्यो के हो कोइरालको फेदमा बसिरहेछु, जता छैन, ढुङ्गा टाइल फुटिहाल्यो, के गर्नु बाबै। त्यो घरमा त्यो 10 वर्ष, त्यो 5 वर्षको बच्चा परिरहेछ, घर भत्किरहेछ, के गर्ने होला।
भूकम्प पीडामा छटपटाइरहेका नेपाली नागरिकको घाउमा मलहम लगाउन प्रयास गरिरहेका सामाजिक अभियन्ताहरू, उहाँहरूको यो सामाजिक प्रयासमा हामीले पनि साथ दियौँ र जो पीडामा छटपटाइरहेका छन् उनीहरूको घाउमा मलहम लगाउन हामीले प्रयास गरेका हौँ।